एक्सप्लोर नेपाल न्युजमा अब समाचार विस्तारमा। वर्षाका कारण देशका विभिन्न स्थानमा सडक अवरुद्ध हुनुका साथै केही सडक खण्डमा राति सवारी साधन सञ्चालन गर्न रोक लगाइएको छ। प्रहरी प्रधान कार्यालयले जारी गरेको आज बिहान 10:30 बजेसम्मको विवरण अनुसार काभ्रेपालनचोक, सिन्धुपाल्चोक, रसुवा, रुकुम पश्चिम, सङ्खुवासभा, लमजुङ, इलाम, नुवाकोट र मकवानपुरका विभिन्न सडक प्रभावित भएका छन्। काभ्रेपालनचोकको खुरकोट नेपाल थोक कटुन जेबेसी सडक सम्भावित बाढीको जोखिमलाई ध्यानमा राखेर साँझ 6 बजेदेखि बिहान 4 बजेसम्ममा सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म भने सवारी साधन सञ्चालन गर्न दिइएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि वर्षाका कारण राति 5 बजेदेखि बिहान 5 बजेसम्म सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सडक अवरुद्ध भएका स्थानमा पहिरो तथा बाढीको जोखिम कायम रहेकाले सम्बन्धित निकायले अवस्था हेरी सावधानीपूर्वक यात्रा गर्न तथा आवश्यकता अनुसार वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरी प्रधान कार्यालयले आग्रह गरेको छ। आज 19औं राष्ट्रिय सूचना दिवस मनाइँदैछ। नेपालमा हरेक वर्ष भदौ 3 गते राष्ट्रिय सूचना आयोगको आयोजनामा राष्ट्रिय सूचना दिवस मनाउने गरिन्छ। 2064 साल साउन 5 गते सूचनाको हक सम्बन्धी ऐन प्रमाणीकरण भएको थियो। त्यसपछि सूचनाको हक सम्बन्धी ऐन लागू भएको दिनको सम्झनामा हरेक वर्ष भदौ 3 मा राष्ट्रिय सूचना दिवस मनाउन थालिएको हो। नागरिकले सार्वजनिक निकायबाट सहज रूपमा सूचना पाउनुपर्ने मुख्य उद्देश्यका साथ दिवसका अवसरमा कार्यक्रम गर्ने गरिन्छ। नेपालको संविधानको धारा 27 ले हरेक नागरिकलाई सूचनाको हकको मौलिक अधिकार दिएको छ। दिवसका अवसरमा राष्ट्रिय सूचना आयोग तथा देशैभरका जिल्ला प्रशासन, पालिका र सार्वजनिक निकायले विभिन्न कार्यक्रम आयोजना गर्ने गरेका छन्। आज सूचनाको हकका क्षेत्रमा योगदान पुर्याउने अभियन्ता, पत्रकार र उत्कृष्ट सूचना अधिकारीलाई सम्मान तथा पुरस्कार वितरण गरिन्छ। त्यस्तै सचेतनामूलक अन्तर्क्रिया, गोष्ठी, विचार विमर्श र प्रचार प्रसारका कार्यक्रमहरू आयोजना गरिन्छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना मन्त्री तथा सांसदहरूको कार्यशैली र संसदमा उनीहरूको प्रस्तुतिबारे आन्तरिक छलफल गरेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति रवि लामिछानेको उपस्थितिमा उक्त छलफल भएको हो। बैठकमा सभापति रवि लामिछानेले संसदमा प्रस्तुत हुँदा सांसद र मन्त्रीहरूले अवलम्बन गर्ने व्यवहार र भाषाप्रति विशेष चासो व्यक्त गर्नुभएको छ। पछिल्लो समय संसदमा प्रश्नोत्तरका क्रममा मन्त्रीहरूले सांसदहरूलाई चेतावनीपूर्ण शैलीमा जवाफ दिने गरेको र आफ्ना मागहरू सम्बोधन नहुँदा सांसदहरूले पनि अमर्यादित वा रुखो व्यवहार देखाउने गरेको भनी आलोचना भइरहेको सन्दर्भमा यो बैठक आयोजना गरिएको हो। छलफलका क्रममा जनताका मुद्दाहरूलाई संसदमा कसरी प्रभावकारी र मर्यादित ढंगले प्रस्तुत गर्ने भन्ने विषयमा पनि विचार विमर्श जारी छ। संसदमा पार्टीका तर्फबाट हुने प्रस्तुतिलाई थप जिम्मेवारी र संयमित बनाउनु पर्नेमा सभापति रवि लामिछानेले जोड दिनुभएको छ। रासोपाका सांसदहरूले संसदीय समिति र संसदमा असन्तुष्टि व्यक्त गर्दा शैलीगत सन्तुलन गुमाउने गरी भनी बाहिर भइरहेको टिप्पणीलाई मध्यनजर गर्दै पार्टीले आन्तरिक सुधारको प्रयास थालेको हो। नेपाली कांग्रेसको संस्थापन इतर समूह 15औं महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालत जाने भएको छ। पार्टीले आधिकारिकता सम्बन्धी विवाद विचाराधीन रहेको अवस्थामै महाधिवेशनको कार्यतालिका संशोधन गरेर सार्वजनिक गरेपछि इतर समूह सर्वोच्च जाने भएको हो। इतर समूहको प्रचार प्रसार समितिका संयोजक मिन विश्वकर्माले महाधिवेशन प्रक्रिया तत्कालका लागि रोक्न माग गर्दै आफूहरू सर्वोच्च जाने तयारीमा रहेको जानकारी गराउनु भएको छ। संयोजक विश्वकर्माका अनुसार समूहले गठन गरेको नेता रमेश लेखक संयोजकत्वमा कानून तथा विधान समिति अदालत जानेछ। इतर समूहले महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै समितिले अदालत जाने तिथिमिति भने तय गरेको छैन। यसअघि इतर समूहको राष्ट्रिय भेला मूल आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले 26 साउनमा महाधिवेशन सम्बन्धी गतिविधि अघि नबढाउन निर्वाचन आयोग र पार्टीलाई पत्र पठाएको थियो।
मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा भदौ 1 गते बसेको सचिवहरूको बैठकले प्रशासनिक सुधार, कानून परिमार्जन र विकास निर्माणलाई गति दिने गरी 10 निर्णयहरू गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले चालु आर्थिक वर्ष 2083-84 लाई कानून निर्माण तथा सुधार वर्षका रूपमा कार्यान्वयन गर्ने निर्णय गर्दै प्रचलित कानूनहरूको समसामयिक परिमार्जन, खारेजी र नयाँ कानून निर्माणको कार्यलाई तीव्रता दिने लक्ष्य लिएको छ। यसका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा गठित उच्च स्तरीय सुधार समितिलाई सहयोग गर्न र आवश्यक तथ्य तथा सूचना उपलब्ध गराउन सबै मन्त्रालय र निकायहरूलाई निर्देशन दिइएको छ। बैठकले मुलुकको छवि र आर्थिक सुशासनसँग जोडिएको सम्पत्ति शुद्धिकरण निवारणको विषयलाई विशेष प्राथमिकतामा राखिएको छ। एफटीएफले पहिचान गरेका सुधारका क्षेत्रमा काम गरी नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न तर्जुमा गरिएको कार्ययोजनालाई प्रभावकारी र समयबद्ध रूपमा कार्यान्वयन गर्ने निर्णय भएको मुख्य सचिवले हस्ताक्षर गरेर सार्वजनिक गरिएका निर्णयमा उल्लेख छ। सार्वजनिक सरोकारका विषयमा नागरिक समाजको भूमिका र राज्यका निकायको उत्तरदायित्वबारे पोखरामा समसामयिक अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वक्ताहरूले नागरिक समाजले समाजका साझा मुद्दामा निरन्तर खबरदारी गर्दै लोकतन्त्रलाई बलियो बनाउन भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले स्थानीय तह र जिल्ला समन्वय समितिलाई आवश्यक अधिकार नदिँदा अपेक्षित काम गर्न कठिनाई भइरहेको बताउनुभयो। कास्कीमा सक्रिय नागरिक समाजले सामाजिक हित र विकासका लागि खेलेको भूमिकाको उहाँले प्रशंसा गर्नुभयो।
त्यो उठेको पैसा सङ्घीय सरकारको सञ्चित कोषमा जम्मा गर्नुपर्छ। कति न्याय छ, कति अन्याय छ। जिसुलाई यस्तो अवस्थामा राख्नुहुन्छ, हाम्रो हात खुट्टा बाँधिएको छ। यदि हाम्रो हात खुट्टा नबाँधियो भने हामी अझै जनताका कामहरू, यहाँका समस्याहरूलाई सुनेर हामी त्यसको हल गर्न सक्छौँ। यसकारण कास्कीको हकमा हामीले धेरै सडकका बारेमा बोलेका छौँ, झोलिङ्गे पुलको बारेमा बोलेका छौँ, योजनाको बारेमा बोलेका छौँ। प्रदेश सरकारले किन 5 लाखको योजना दिन्छ, त्यो त एउटाले बाँड्छ अनि हामीले क्वेसन गरिरहेछौँ। सङ्घीय सरकारलाई त्यही भनिरहेछौँ, किन हामीलाई त्यो क्वेसन गर्ने पावर छ, त्यो क्वेसन सँगसँगै हामीले सुझाव पनि दिएका छौँ।
गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्माले सार्वजनिक सरोकारमा नागरिक समाजको भूमिका विषय कार्यपत्र प्रस्तुत गर्दै नागरिक समाज कुनै राजनैतिक विचार वा वादमा सीमित नभई समाजका साझा मुद्दामा केन्द्रित रहनुपर्ने बताउनुभयो। सामाजिक कार्य र सार्वजनिक सरोकारका विषयमा हरेक नागरिकले खबरदारी गर्नुपर्ने उहाँको भनाइ थियो।
गुरुङको छोरो भएर बाहुनलाई भोट दिन्छ जस्ता चर्चाहरू ल्याइन्छ त्यहाँ, त्यो अराजनीतिकरण हो। त मधेसको मान्छे भएर एउटा पहाडियालाई दिने भोट दिने, त्यो अराजनीतिकरण हो। त चाहिँ युवा भएर तैँले बुढालाई भोट दिने, त्यो अराजनीतिकरण हो। त बुढो भएर भर्खरको यो न अनुभव न सनुभवको यस्तो चाहिँ भर्खरको उरन ठेउलो केटालाई भोट दिने, त्यो पनि अराजनीतिकरण हो। त्यसैले यस्ता कुराहरू आज राजनीतिमा हुन हुँदैन। त्यो अराजनीतिकरण भनेको यिनै कुराहरूलाई जनाउँछ। आज एउटा राजनीति अराजनीतिकरणतर्फ ध्रुवीकृत हुँदै गइरहेको स्थिति छ र यो आज जातीय र जातीय, उमेरगत, पेसागत अथवा क्षेत्रगत रूपमा विभाजित छ आज हाम्रो राजनीति। त्यसैले यस्ता कुराहरूबाट पनि एउटा हरेकलाई पोलिटिसाइजेसन भनेको राजनीतिकरणमा ल्याउनका लागि पनि नागरिक समाजको आवश्यकता छ।
कार्यक्रममा बोल्दै नागरिक समाज कास्कीका रामबहादुर पौडेलले राज्यका निकायहरू जनताप्रति उत्तरदायी बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले कास्कीका सिमसार, पौराणिक तथा धार्मिक सम्पदाको संरक्षणमा नागरिक समाज सक्रिय रहेको उल्लेख गर्दै सामाजिक एकता र सुशासनका लागि गलत गतिविधिको विरोधमा निरन्तर आवाज उठाइरहने बताउनुभयो।
उहाँ हाम्रो शुभचिन्तक हुनुहुन्थ्यो। उहाँ जाने बेलामा दाइ मैले तपाईँहरूलाई यो बरपिपल समी चौतारी संरक्षण ऐन भनेर मैले ड्राफ्ट गरेको छु। यसको संरक्षण गर्ने काम तपाईँहरूको हो, नागरिक समाजको हो र तपाईँले संरक्षण गर्नुहोस् भनेर भनेपछि हाम्रो प्रदेश सरकारले त्यो कानुन बनायो र कानुन आयो। तर कारवाही गर्दाखेरि के भयो भने सर यहाँ हुनुहुन्छ, जिल्ला सरकारी वकिल कार्यालयबाट तत्कालीन प्रमुखबाट गम्भीरतापूर्वक लिएन, यसलाई गम्भीरतापूर्वक लिएन। किन लिएन भन्ने कुरा हामीले शक्ति केन्द्रको चलखेल भन्ने कुरा हामीले बुझेका थियौँ। त्यसैले गम्भीरपूर्वक लिएन, कारबाही हुन सकेन। अब तपाईँ आउनुभएको छ, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, हामी सुनेका छौँ सर, तपाईँबाट पनि धेरै कुराहरू यस्ता प्राकृतिक सम्पदा संरक्षणमा तपाईँको ठुलो अपेक्षा गरेका छौँ र अहिले हामी के भन्न चाहौँ, त्यसैले यी दुईटा निकायहरू होइन हामीलाई अभिभावकीय भूमिका दिनुभएको छ, तपाईँलाई धन्यवाद छ।
कार्यक्रममा कास्कीका विभिन्न सङ्घ संस्था, सुरक्षा निकाय, सञ्चारकर्मी तथा सामाजिक अगुवाहरूको सहभागिता रहेको थियो। सहभागीहरूले नागरिक समाज र राज्यका निकायबीचको सहकार्यलाई थप प्रभावकारी बनाउँदै सार्वजनिक सरोकारका विषयमा सामूहिक पहल आवश्यक रहेको बताएका छन्। लोकतान्त्रिक शासन प्रणालीलाई प्रभावकारी बनाउन नागरिक समाजको सक्रिय सहभागिता र राज्यका निकायको उत्तरदायित्व अपरिहार्य रहेको निष्कर्षसहित कार्यक्रम सम्पन्न भएको आयोजकले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले देशको ऊर्जा प्रणालीमा देखिएका समस्या समाधान र वितरण प्रणालीको शुद्धिकरण सरकारको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले सोधेको मौखिक प्रश्नहरूको उत्तर दिँदै मन्त्री श्रेष्ठले विद्युत निर्यातसँगै आन्तरिक आपूर्तिलाई गुणस्तरीय बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले आर्थिक वर्ष 2082-83 मा नेपालले विद्युत निर्यातमा 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको बताउनुभयो। यद्यपि नेपालका जलविद्युत आयोजनाहरू मुख्यतः नदी प्रवाहमा आधिकारिक भएकाले वर्षायाममा बढी भएको विद्युत निर्यात गर्नुपर्ने र सुक्खायाममा 10 अर्ब 55 करोड रुपैयाँ बराबरको विद्युत आयात गर्नुपर्ने बाध्यता अवस्था रहेको उहाँको स्पष्ट छ। वितरण प्रणालीमा देखिएका समस्या अध्ययन गर्न मन्त्रालयले 2083 असार 16 गते गठन गरेको उच्चस्तरीय समितिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको जानकारी समेत उहाँले दिनुभयो। उक्त प्रतिवेदनका सुझावहरू कार्यान्वयनका लागि 2083 साउन 20 गते नै नेपाल विद्युत प्राधिकरणलाई पठाइसकिएको र सोही अनुरूप सुधारका कामहरू भइरहेको उहाँको भनाइ छ। अफगानिस्तानको राजधानी काबुलको पश्चिमी क्षेत्रमा रहेको एक निजी विद्यालय बाहिर भएको बम विस्फोटमा परी कैयौं विद्यार्थी गम्भीर घाइते भएका छन्। काबुल प्रहरीका प्रवक्ता खालिद ज्ञानेन्द्रले सोमबार राति घटनाको पुष्टि गर्दै सुरक्षा टोली घटनास्थलमा पुगिसकेको र विस्फोटबारे विस्तृत अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। स्थानीय सञ्चार माध्यमका अनुसार विद्यालय बिदा भएर विद्यार्थीहरू घर फर्किने क्रममा उक्त विस्फोट भएको थियो। घाइते हुनेहरूमा अधिकांश छात्रहरू रहेका छन्। एक प्रत्यक्षदर्शीका अनुसार विस्फोटमा परी घाइते भएका करिब 30 जनालाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। घटनाको हालसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। भारतका विकेटकिपर ब्याटर ऋषभ पन्त टेस्ट क्रिकेटमा सबैभन्दा छिटो 100 छक्का प्रहार गर्ने खेलाडी बनेका छन्। 28 वर्षीय ब्याटर पन्तले घरेलु टोली श्रीलङ्कामा पहिलो टेस्टमा यो उपाधि हासिल गरेका हुन्। उनी टेस्ट क्रिकेटमा 100 छक्का प्रहार गर्ने पहिलो भारतीय खेलाडी पनि बनेका छन्। पन्तले टेस्ट क्रिकेटमा 89 पारीमा 4918 बलको सामना गर्दै 100 छक्का प्रहार गर्दै इतिहास रचेका छन्। यसअघि यो कीर्तिमान इङ्ल्यान्डको बेन स्टोक्सको नाममा थियो। उनले 151 पारीमा 9082 बलको सामना गर्दै टेस्ट क्रिकेटमा 100 छक्का प्रहार गरेका थिए। टेस्ट क्रिकेटमा 100 छक्का पूरा गर्ने अरू दुईजना खेलाडी अस्ट्रेलियाका एडम र न्युजिल्यान्डका ब्रेन्ट रहेका छन्। टेस्ट क्रिकेटमा सबैभन्दा बढी छक्का प्रहार गर्ने कीर्तिमान भने बेन स्टोक्सकै नाममा छ। स्टोक्सले 220 पारीमा 138 छक्का प्रहार गरेका हुन्।